जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन बिहानीमा प्रार्थना भइरहन्छ, त्यही कारण यो बिहानीको च्यानल तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, कमेन्ट गर्नु, आफ्नो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु। जति सेयर गर्नुहुन्छ उति नै आशिष तपाईँको जीवनमा यीशुले गर्नुहुन्छ। त्यही कारणले भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला। म पास्टर दिलीप तपाईँको लागि वचन लिएर आएको छु आज। अनि वचनपछि हामी प्रेयर्समा जानेछौँ। अनि त्यो प्रेयर्सले, त्यो फायर प्रेयर्सले तपाईँको बन्धनलाई, तपाईँको जुवालाई भाँच्ने काम गर्छ आज यीशुको नाउँमा। आमेन। त्यो कारणले हामी वचनतिर जाउँ। अनि आज म तपाईँलाई बताउनु छु, आफ्नो हृदयको कुरा परमेश्वरलाई बताउनुहोस्। आमेन, हालेलुया। आज धेरै जस्तो व्यक्तिहरू आफ्नो मनको कुरा परमेश्वरलाई भन्नुहुन्न। आज धेरै जस्तो व्यक्तिहरू आफ्नो मनको कुरा परमेश्वरलाई नबताउँदा उहाँहरूको जीवनमा त्यो प्रब्लम्सहरू हल भइरहँदैन। प्रार्थना गर्ने, ओहो कसरी गर्नु रहेछ प्रार्थना, ओ सुरुमा के भन्नुपर्ने रहेछ, हो प्रभु भन्ने त्यो खालको कुराहरूले गर्दा आज धेरैजनाले आफ्नो मनको कुरा परमेश्वरलाई भन्नै सक्नुहुन्न। किनभने अब प्रार्थनाको एउटा रुल्स हुन्छ जस्तो उहाँहरूलाई लाग्छ। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद, त्यस्तो खालको त्यो हो कि त्यस्तो होइन। म तपाईँलाई के भन्छु भन्दा, यो धन्यवादका भेटीहरू त हामीले हृदयदेखि परमेश्वरलाई दिएको हो। प्रभु म तपाईँलाई हृदयदेखि धन्यवाद गर्छु, तपाईँले सदा मेरो सुन्नुहुन्छ प्रभु, त्यसैले म तपाईँको उपस्थितिमा आएको छु। म प्रार्थना गर्छु येशू, तपाईँ देख्नुभएकै छ मेरो परिवारमा जुन कुराहरू अलिक दिनमा भइरहेछ, अनि जसरी चाहिँ मेरो परिवारमा यो कुरा भएछ, मेरो छोरा यस्तो छ पढाइमा, मेरो छोरीले अहिले यति नम्बर लिएर आयो, छोराले यति नम्बर लिएर आयो, क्लासमा यस्तो भन्यो सर म्याडमहरूले, तर म चाहन्छु उनीहरू हाइएस्ट लेभलमा आएको प्रभु भनौँ न। त्यसरी एउटा आफ्नो हृदयको कुरा हामीले प्रभुलाई पोख्ने हो, भन्ने हो क्या। ए प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद दिन्छु, धन्यवाद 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 यीशु धन्यवाद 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 धन्यवाद। म प्रार्थना गर्छु मेरो परमेश्वर मेरो छोराछोरीको पढाइ राम्रो होस् यीशुको नाममा प्रभु। के त मन्त्रबाट what are you doing? के गर्नु भयो तपाईँहरूले? त्यस्तो त्यो गर्ने होइन, मनको कुरा परमेश्वरलाई भन्ने। कतिजनाको बानी हुन्छ नि त, सिटी लाइन्जेल प्रार्थना गर्छ, क्वाक्क कुकर बसाल्यो, चना 10 सिटी लाइन्जेल छ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, प्रभु धन्यवाद। एक सिटी त्यो रोएको दिन गायब हुन्छ, दुई सिटी त्यस्तो खालको, त्यो खालको महल चाहिँ नहोस् के प्रेयर्समा। हृदय खोलेर प्रभुलाई भन्ने, प्रभु मेरो जीवन यस्तो छ, सिटी ला डरे डर्छ, किन बसाल्नु भयो त? प्रभुको महिमा तपाईँको जीवनमा प्रकट हुनुपर्छ। मेरो यीशुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। त्यही कारण मैले भन्न खोजेको कुरा, आफू स्ट्रङ हुनु पर्यो, आफू बलियो हुनु पर्यो, परमेश्वरको राज्यको लागि तयारी गर्नु पर्यो। प्रभुले साँच्चै नै खोल्नुहुन्छ कि स्वर्ग नखोले चान्सै छैन। येशूले तपाईँको जीवनलाई बेस्ट लेभलमा लान खोज्दै हुनुहुन्छ। येशूले तपाईँको जीवनलाई नसोचेको आशिष तपाईँको जीवनमा उन्ढेल्न खोज्दै हुनुहुन्छ भने त्यो उन्ढेल्न खोजेको त्यो ब्लेसिङ्सलाई you have to क्यारी, तपाईँले लिनुपर्छ त्यो ब्लेसिङलाई, तपाईँले समाउनुपर्छ त्यो आशिषलाई। जब समाउनुहुन्छ स्वर्ग तपाईँको लागि खोलिँदैछ येशू मसीहको सामर्थ्य नाममा। मलाई थाहा छैन तपाईँ कहाँबाट मलाई सुन्दै हुनुहुन्छ, तर आज तपाईँको लाइफ परमेश्वरले परिवर्तन गर्दै हुनुहुन्छ। मलाई थाहा छैन तपाईँले मलाई के के भनेर सुन्दै हुनुहुन्छ, तर परमेश्वरले तपाईँको जीवनलाई नेक्स्ट लेभलमा लाँदै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। किनभने येशू जिउँदो हुनुहुन्छ। आमेन। आफ्नो मनको कुरा परमेश्वरलाई भन्नु। मैले मेरो मनको कुरा प्रभुलाई भनेर आउँछु। म आएर चाहिँ ए घुँडा टेकेर ए त्यो धन्यवाद यसो धन्य त्यस्तो त्यो ऊहरू मैले गरेर आउँदिनँ। आउँछु यसोले हेलो मेरो येशू, I love you मेरो प्रभु, बस प्रभु सुन्नु न, आज यस्तै भयो है, तर एकजनाले यस्तो यस्तो गर्नुभएको थियो, उहाँको काम किन रोकेको प्रभु? पठाउनुहोस् न दूतहरू, स्वर्गदूतहरू छन्, आज्ञा गरौँ, गरे त ल। यीशुको नाममा स्वर्गदूतहरू जाओ त्यो दिदीको काम गर्नलाई यीशुको नाममा गवाइ आउनुपर्छ। धन्यवाद यीशु, धन्यवाद प्रभु, धन्यवाद है, सुन्नुभयो स्वर्गदूत पठाउनु भयो। वाह, एउटा विश्वासमा भयो, त्यस्तो त्यो पो प्रार्थना हो है। हृदयको कुरा प्रभुलाई भने प्रभु विचार त दिदीलाई गठै गरिदिनुहोस् न, मलाई विश्वास छ तपाईँ गर्नुहुन्छ भनेर एउटा शान्तिको महल बनाएर आनन्दताले प्रभुसँग कुरा गर्नुको मजै छुट्टै हुन्छ। ए प्रभु धन्यवाद, के छ धन्यवाद, अरे के धन्यवाद, के हारेको थियो है प्रभु म तपाईँलाई धन्यवाद गर्छु। कोही हुन्छ नि त स्टाइल निकालेर प्रभु धन्यवाद गर्छु म, यीशु धन्यवाद। सही तरिकाले गर्नुहोस्। हृदयको कुरा भन्ने त हो नि प्रभुलाई भन्नुहोस्, मन खोल्नुहोस्, प्रभु भन्नुहोस्।
जब मन खोल्नुहुन्छ नि, मन खोलेर जब प्रभुसँग कुरा गर्नुहुन्छ नि, येशूले नि तपाईँको आशिषहरू खोल्नुहुन्छ। तपाईँले एक्सपेक्टेसनै गर्नुभएको छैन, त्यो ब्लेसिङ तपाईँको जीवनमा रिलिज हुनेछ आज येशू मसीहको सामर्थ्य नाममा। तपाईँले नसोचेका, तपाईँले आँखाले नदेखेका, कानले नसुनेका, मनले कल्पना पनि नगरेको ब्लेसिङ is coming near, तपाईँको नजिक आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। हालेलुया, हालेलुया, हालेलुया। येशू जीवित हुनुहुन्छ भन्नुहोस् येशूको नाममा। हालेलुया। येशू जीवित हुनुहुन्छ। मैले मेरो जीवनमा कतिपटक म समस्याबाट गुज्रेर जान्छु अनि कतिपटक म प्रार्थना गरेर हुन्छु, मैले रिजल्ट पाइरहेको हुँदैन। मैले भन्छु, प्रभु यो कुराबाट मैले हात धोएँ है, मलाई थाहा छैन है, यो तपाईँको हातमा छ, तपाईँले गर्नुहोस्। मेरो हृदयको कुरा त्यही हो। मैले भने प्रभुलाई, रिजल्ट नि बेस्टभन्दा पनि माथि गरेर बेस्ट आउँछ मेरो प्रियहरू। Amen. Because the Jesus is alive. यीशु जीवित हुनुहुन्छ। वाह, मान्छेले भन्छ पाखण्ड हो। के को पाखण्ड? जसोमा हामी चाख्दैनौँ नि, हामीलाई थाहा हुँदैन। म तितो छ, म तितो छ, म तितो छ, हो र? अँ, गुलियो त हो के रे, यो तितो छ। हान्न हान्न हान्न। एक दिन मन लाग्यो, कतिको तितो चाख्न त, चाटेको गुलियो भयो। हेर्नुहोस्, ओहो म त गुलियो पाउँदो रहेछ, त्यो मान्छेले तितो छ भने रहेछ, ओहो यो म अब मैले अरूलाई खुवाउँछु भनेर तपाईँले लगेर खुवाउने काम पनि गर्नु पऱ्यो क्या। आमेन। तपाईँको जीवन सेम रहन्न, तपाईँको जीवन महभन्दा पनि गुलियो हुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको गुलियोपन अरूले पनि चाख्नेछन् येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनबाट गवाई प्रकट हुनेछ in the name of Jesus. Hallelujah, hallelujah. तपाईँ आशिषको मूल हो। आमेन। वाह, हृदयको कुरा खोल्नुहोस् प्रभुलाई। त्यो कारणले ए त्यो खालको मल नल्याउनुहोस्, जे छ आनन्द। प्रभु अब भात पकाएर खान छ, झ्याउ लगाइरह, फेरि हो भने त अल्छी पनि गर्नु तपाईँको वचनले भन्छ है। ठिक छ, पकाउनु त पकाउँछु। के अरे म यहाँ प्रार्थना विषय लिएर आएको थिएँ प्रभु, त्यो एकजना हाम्रो चर्चमा हुनुहुन्छ नि, उहाँको जीवनमा यस्तो काम यो मैले भन्न खोजेको यसरी प्रभुसँग बोल्नुहोस्। यसरी बोल्नुभयो भने प्रभुले तपाईँको प्रेयर्सहरू सुन्नुहुन्छ। आमेन। अचम्म रीतिले काम हुन्छ मेरो प्रियहरू, अचम्म रीतिले। स्वर्ग खोलिनको लागि एउटै उपाय हो, हृदयको कुरा प्रभुसँग भन्ने, आत्मादेखि प्रभुलाई पुकार्ने। जब आत्मादेखि प्रभुलाई पुकार्नुहुन्छ, स्वर्ग तपाईँको लागि खोलिन्छ। लाइफ तपाईँको सेम रहँदैन, तपाईँ नेक्स्ट लेभलमा पुग्नुहुन्छ, तपाईँको जीवन नेक्स्ट लेभलमा हुन्छ येशूको नाममा। आउँदो समय तपाईँको लागि हुनेछ येशूको नाममा। आउँदो समयमा तपाईँ चट्टानमा खडा भएर परमेश्वरको लागि गवाई बन्नुहुनेछ येशूको नाममा। तपाईँको जीवन मानिसहरूले विजयमा देख्नेछन् येशूको नाममा। आमेन। स्वर्गको आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। प्रभु महान हुनुहुन्छ। मेरो येशूको महिमा गर्न म कहिले पछि हट्दिनँ। तपाईँ पनि नहट्नुहोस् मेरो प्रियहरू। येशूले जस्तो माया, येशूले जस्तो अनुग्रह, येशूले जस्तो चिन्ता कोहीले नि गर्दैन। आमेन। त्यो कारणले हृदयको कुरा आरामसँग प्रभुलाई भन्नुहोस्, आनन्द भएर, आफैलाई शान्तिमा राखेर, शान्तिलाई महसुस गर्दै प्रभु वाह thank you lord भनेर त्यो अनुसार जानुहोस्। लाइफ सेम रहँदैन मेरो प्रियहरू। तपाईँको लाइफमा प्रभुको ठुलो काम प्रकट भएको तपाईँले देख्नुहुनेछ आउँदो समयमा। आमेन। त्यो नामसँग प्रार्थनामा जानेछौँ। हाम्रो पोखरामा चर्च जमिन लिएर हामी भवन बनाउने योजनामा छ। त्यही कारण चर्च जमिन लिनको लागि हृदय खोलेर हरेकले सहायता गर्नुहोला। चर्च भवन बनाउनु ठुलो कुरो भएन, तर चर्च जमिन लिनु ठुलो कुरो भयो कि यहाँ है। त्यही कारणले हामी सबैले हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर खोल्नुभयो भने परमेश्वरले पनि आउँदो समयमा तपाईँको जीवनमा खोल्नुहुनेछ। किनभने देऊ त तिमीहरूलाई पनि दिनेछ, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ। सुनेर वास्ता गर्नु भएन त सेम तपाईँको जीवनमा हुन्छ, तर सुनेर प्रभुको राज्यको लागि मुठी फुकाउनु भयो भने परमेश्वरले पनि काम गर्नुहुन्छ यीशुको नाममा। आमेन। अनि हामी हिलिङ क्रुसेड प्लान गर्दैछौँ। यसपालि क्रुसेड अलिक ठुलै हुन्छ, त्यो कारणले तपाईँहरूलाई म डेट एक्ज्याक्टली मैले फिक्स गरेको छैन, म प्रार्थनामा छु।
तर जे छिटै म तपाईँहरूलाई खबर गर्छु क्रुसेडको लागि अनि हिलिङ क्रुसेडको लागि तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ। प्रभुलाई महिमा होस् अनि प्रार्थना गरौँ। जुम मिटिङ हाम्रो भइरहेको छ, जुम मिटिङमा तपाईँ जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ। अनि अभिषेकसँग कनेक्सनमा रहेर कतिजना अगाडि बढ्न चाहनुहुन्छ भने अभिषेकसँग कनेक्सनमा कसरी रहने, किनभने अभिषेकले जुवालाई तोड्छ। जस्तो सुकै तपाईँको जीवनमा समस्या भए तापनि त्यो तोडिनै पर्छ, अभिषेकको कारणले त्यो जुवा भाँचिनै छ। त्यो कारण पार्टनरसिप लिएर तपाईँ हामीसँग जोडिएर अगाडि पनि बढ्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु, जना मलाई हेरिदिन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात म प्रार्थना गर्छु, बिमारीहरू निस्केर जाओस् राइट now, किनभने लेखेको छ तपाईँले हाम्रो दुर्बलतालाई रोगलाई उठाइ लानुभएको छ। मत्ती 8:17 भन्छ। ओ मेरो परमेश्वर, अर्को ठाउँमा लेखेको छ अन्धाले दृष्टि पाउँछन्, बहिराले सुन्छन्, लाटा बोल्छन्, लङ्गडा हिँड्छन्, मुर्दा पनि बिउजिन्छन्। यदि मुर्दा बिउजिन्छ तपाईँको वचन अनुसार भने मेरो परमेश्वर आज उहाँहरूको बिमारी ठुलो कुरो होइन। म प्रार्थना गर्छु जुन स्थानमा हात छ, जहाँ प्रभु राख्नुभएको छ हातमा प्रार्थना गर्छु, त्यहाँ हुने हरेक बिमारीहरू नाश भइजाउन् येशूको नाउँमा, नाश भइजाउन् येशूको कोर्राको चोटले, नाश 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 नाश, हर बिमारी नाश भइजाउन् येशूको नाउँमा। जाऊ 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 जाऊ, रगा डगा डगा मन्दला बसका थना मन्दला, fire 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 fire, जाऊ जाऊ जाऊ, हर सुगर जाऊ, प्रेसर जाऊ, थाइरोइड जाऊ, कोलेस्ट्रोल जाऊ, फायर येशूको नाममा फक निस्की प्रभु येशू मसीहको सामर्थ्य नाममा। राइट नाउमा प्रार्थना गर्छु ओ येशूको नाउँमा। रेगे डेगे डेगे मन्दले बिहे बदनामासँग हात पत्थरी जाओ, पिनासको बिमारी जाओ, पाइल्स बिमारी जाओ येशूको नाउँमा, एपेन्डिक्सको बिमारी भाग येशूको नाउँमा, जाओ जाओ, स्किन एलर्जी जाओ येशूको नाउँमा, इन्फेक्सन जाओ येशूको नाउँमा, काम्ने डल्ने छारे बिमारी मिर्गी बिमारी जाओ येशूको नाउँमा, पागलपन्थी जाओ येशूको नाउँमा। राइट now प्रभु येशू तपाईँको कोर्राको चोटले हरेकजना निको भएका छन्। ओ डिप्रेसन जाओ येशूको नाउँमा, एङ्जाइटी जाओ, सपना नराम्रो देख्ने जाओ, काम्ने डल्ने छारे बिमारी फायर भाग यीशुको नाउँमा, गुप्त अङ्गमा भएको बिमारी जाओ यीशुको नाउँमा, पाठेघरमा समस्या जाओ, पिथलीमा समस्या जाओ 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 येशूको नाउँमा। रेगे डेगे डेगे नमन्दला बसका नमन्दरमा प्रार्थना गर्छु, गर्भ बन्द छ खुली जा। ओ गर्भ खुलेर आज बाबु नानी पाउन् येशू मसीहको सामर्थ्य नाममा। गर्भमा बच्चा छ सुरक्षित गर्छु, नर्मल डेलिभरी तपाईँ ढाल पर्खाल भएर सुरक्षा दिनुहोस् मेरो परमेश्वर। म प्रार्थना गर्छु पिरियड्स टाइममा पेट दुख्ने ढाड दुख्ने बिमारी जाओ, रगत बढी बग्ने जाओ यीशुको नाउँमा, सेतो पानी बढी बग्ने जाओ यीशुको नाउँमा। ओ जाओ जाओ, लङ्गडोपन भाग यीशुको नाउँमा, अन्धापन जाओ यीशुको नाउँमा, बहिरापन जाओ यीशुको नाउँमा, गुङ्गोपन जाओ फ्री, दाँत दुख्ने किरा लागेका सबै जाओ फ्री, टन्सिलको बिमारी फ्री, टाउको दुख्ने माइग्रेनको बिमारी आउट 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 यीशु मसीहको सामर्थ्य नाममा। निमोनिया जाओ यीशुको नाउँमा। ओ यसै समयमा प्रार्थना गर्छु, ओ प्रभु निमोनिया जाओ, ज्वरो रुवा खोकी जाओ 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 यीशुको नाउँमा, जन्डिस जाओ, मलेरिया जाओ, डेङ्गु जाओ, टाइफाइड जाओ जाओ, फायर यीशु मसीहको नाममा। धन्यवाद मेरो परमेश्वर। छातीको बिमारी जाओ यीशुको नाममा, ट्युमर जाओ, एचआइभी जाओ, एड्स बिमारी जाओ, क्यान्सर बिमारी भाग यीशुको नाममा, किडनीको बिमारी भाग यीशुको नाममा। ओ यसै समय राखा ना रा बा साका रा बा राका रा गा दा नाममा घुँडाको बिमारी जाओ यस समय। ओ हातखुट्टा दुख्ने बिमारी जाओ भाग, शरीर दुख्ने बिमारी जाओ भाग, फायर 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 भाग यीशुको नाउँमा। ओ मेरो परमेश्वर, सपना नराम्रो देख्ने बिमारीहरू खत्तम होस् राइट now. ओ यीशुको नाउँमा। ओ मेरो परमेश्वर, हरेक ओ प्रभु त्यो बुढाबुढीमा झगडा हुने, अशान्ति आउने दुष्ट आत्माहरूलाई म डाँट्दछु, जाओ यीशुको नाउँमा। म प्रार्थना गर्छु प्रभु, देश विदेश जाने बाटोहरू खोलिएको छैन, खोलियोस्, भिजा लागेर जान सक्नुभएको होस्। ब्लेस गर्छु हरेक कन्ट्रीको भिजा दिएर मेरो प्रभु बेस्ट कन्ट्रीमा पुऱ्याउनु भयो, ब्लेसिङ्सलाई खोल्नुभयो येशू मसीहको सामर्थ्य नाममा। तपाईँलाई धन्यवाद गर्छु मेरो पिता। राहना नाहरा नाहना नामा मामा शाखना मन्दाराबा। ओ देश विदेश जाने भिजाहरू खोल्नुभयो, हरेक मेरो परमेश्वर बेस्ट कन्ट्रीमा पुऱ्याउनु भएको छ, प्रमोसन गराउनु भएको छ, जब नहुनेलाई जब दिनुभएको छ, प्रमोसन गराउनु भएको छ, स्यालेरीहरू बढ्ने बनाउनु भयो येशूको नाउँमा। तपाईँको महिमा प्रभु म खोल्दछु। म प्रार्थना गर्छु मेरो परमेश्वर, हो जजना हेर्नुहुन्छ मलाई, म प्रार्थना गर्छु स्यालेरीहरू बढेर मेरो प्रभु आशिषहरू सेयर गर्नुभएको छ। म प्रार्थना गर्छु प्रभु राइट now business व्यापार व्यवसाय पनि चल्न सुरु होस् येशू मसीहको नाममा। चट्टानमाथि खडा हुने बढाउनुहोस् बिजनेसलाई म प्रार्थना गर्छु। पैसाहरू फसेको छ चारैतिर आएर मेरो प्रभु गवाही बनोस्, गवाही। ओ म प्रार्थना गर्छु ऋणहरू छ भने पनि क्लियर होस्, क्लियर होस् मेरो परमेश्वर। म प्रार्थना गर्छु हरेक जीवनलाई मेरो पिता तपाईँको महिमामय कामले भर्नुहोस्। म प्रार्थना गर्छु राखान्दा ना ब्रान्दा ला ब्रान्दा ला ग्रादा नामा खाना साखा था नामा होस्तो लोको बौ। म प्रार्थना गर्छु हरेक जीवनलाई तपाईँको महिमामय कामले भर्नुहोस् मेरो पिता। शक्तिशाली रूपमा उनीहरूको जीवनमा काम गर्नुहोस् मेरो प्रभु। अझै चट्टानमा खडा भएर उहाँहरूको जीवनमा तपाईँको महिमामय काम प्रकट होस् म प्रार्थना गर्छु। धन्यवाद मेरो खुदा। म प्रार्थना गर्छु मेरो पिता, जजना हेर्दै हुनुहुन्छ प्रभु, नसामा हुनुहुन्छ, नसाबाट आजाद गर्नुहोस्। गाँजा चुरोट रक्सी खाने तम्बाकु खाने हरेक नसाबाट फ्री येशूको नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर, नशा खत्तम भइसक्यो। म प्रार्थना गर्छु झुटो केसहरू पनि खत्तम होस्, आज गवाई बनोस् मेरो प्रभु, म प्रार्थना गर्छु। ओ घर जग्गा जमिन बेच्न खोज्नुभएको छ, गाडीहरू बेच्न अथवा लिन खोज्नुभएको छ, आशिष बोल्छु येशूको नाममा। PR, green card, citizenship certificate, डकुमेन्ट्सका कामहरू प्रभु लाइसेन्स बनेको छैन, बन्ने योग्य बनाउनु भयो। Touch Holy Spirit, be bless यीशु मसीहको नाममा। धन्यवाद, धन्यवाद। हरेकलाई आशिष दिनुभयो, आशिष खडाउनु भयो प्रभु, धन्यवाद। महिमा तपाईँलाई दिन्छु, माग्छु बिन्ती प्रार्थना यीशुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पढाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जे पनि छ विषय हामीलाई भन्नु, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि हाम्रो तपाईँ ई सेवामा सहायता गर्न चाहन्छ भने यही नम्बर हाम्रो ई सेवा छ, डाइरेक्ट तपाईँ सहायता पनि गर्न सक्नुहुन्छ, अथवा चर्च भन्नुको लागि दशंश बिउ पठाउने इच्छा छ भने सम्पर्क गरेर पनि पठाउन सक्नुहुन्छ। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर बुझेर आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनु सबैजनालाई। जय मसीह।